र म सबभन्दा पहिले यहाँहरूलाई स्वागत गर्न भर्सक आँखा जुदाएर स्वागत गर्न पाऊँ, मेरो अनुरोध। जो जे जति मित्रहरू यो प्रयोगशालामा आउनुभएको चाहिँ छ, आफ्नो समर्पण भाव प्रकट गरौँ। यो अरू कसैको लागि आइदिएको मात्रै जस्तो गरेर औपचारिकता मात्रै निभाउन, उपस्थिति मात्रै जनाउने खालको यो प्रवृत्ति भनेको यो योग विरोधी प्रवृत्ति हो। यसले हामीले आफूले आफैलाई सन्तुष्टि दिन्छ कि दिँदैन त्यो याद गर्नु होला। ल, मैले यति कुरा अलिकति सुरुमा बताएँ र जो जो मित्रहरूले मसँग अहिले एकदम प्रत्यक्ष उपस्थिति जनाइदिनु भएको चाहिँ छ, त्यसले मलाई अरू बढी उत्साह दिएको छ, हौसला दिएको चाहिँ छ। मैले जानी नजानी सकि नसकी के कति गर्छु भनेर मैले आएको चाहिँ छु नि, अब त्यो म बा गर्न सक्दिनँ कि भन्ने मलाई त्यो खालको अरू बढ्ता चाहिँ चेतना, अरू बढ्ता चाहिँ सजग बनाएको चाहिँ छ है। मैले यति कुरा फेरि यहाँहरूलाई अनुरोध गरेँ। जति पनि मित्रहरू भिडियो खोल्न बाँकी हुनुहुन्छ, कृपया नहिचकिचाइकन यदि आफू सभ्य तरिकाले यहाँ उपस्थित हुनुभएको चाहिँ छ भने यहाँहरूले नहिचकिचाइकन एकले अर्कालाई हामीले हेराहेर गरेर चाहिँ स्वागत गरागर गर्न पाऊँ अघि। ल, एकचोटि चाहिँ सबैले सबैलाई एकचोटि त फेरि पनि भन्छु म हजुरहरूलाई, म सुन्ने गरेर भन्दैछु है हजुरहरूलाई, भिडियो खोलौँ र एकले अर्कालाई ल ताली पड्काएर एकचोटि पहिला स्वागत गरेर हाम्रो चाहिँ यो प्रयोगशालाको कार्यक्रम चाहिँ अगाडि बढाउँ ल है त। ल, स्वागत छ है, ल स्वागत छ। खै अझै मित्रहरूलाई अझै पनि कहाँ कहाँ हुनुहुन्छ, जो जो हुनुहुन्छ यहाँहरूले चाहिँ मिल्नेसम्म यहाँहरू चाहिँ भिडियो खोलेर उपस्थिति जनाइदिनु होला। र आज म संयुक्त राज्य अमेरिकाको भर्जिनियाबाट यहाँहरूसँग चाहिँ अब सहभागी भइरहेको छु। यहाँ मेरो चाहिँ अहिले साँझ छ, बत्ती बल्या चाहिँ छ, हुन त्यहाँ चाहिँ बिहानको बत्ती बल्या छ है। र त्यहाँको यो अब उपस्थिति त्यहाँकै भावमा महरूसँग चाहिँ सामेल हुन गइरहेको चाहिँ छु, प्रयास गर्ने चाहिँ छु है। र आज हामी हाम्रो तिथि मिति अनुसार आज 2083 साल जेठ 12 गते, त्यहाँ मङ्गलबार, यहाँ चाहिँ सोमबारै छ। अनि नेपाल सम्बत 1146 अनालाथो आज दशमी तिथि मे 26 2026। र आज 10वटा योग चाहिँ जोडिएको दिन हुँदाखेरि चाहिँ आज गङ्गा दशहरा व्रत लिने पनि दिन हुँदो रहेछ, त्यो मैले नेपाली पात्रमा हाम्रो चाहिँ अनुसार। अनि त्यसपछि अर्को भनेको चाहिँ यो समुद्र मन्थन गर्दाखेरि चाहिँ निस्केको चाहिँ त्यो कालकुट चाहिँ वृक्ष चाहिँ त्यो भगवान् चाहिँ शिवले भने यो ब्रह्माण्डलाई चाहिँ अब भगवान्हरूलाई चाहिँ ईश्वर देवताहरूलाई पनि बचाउने क्रममा चाहिँ अब भगवान् शिवले चाहिँ त्यो ओकलेको त्यो कुण्ड रहेछ। अब हाम्रो चाहिँ यो किंवदन्ती हो, यसलाई अब एउटा कथामा बना त्यो अनुसार त्यही उपलक्ष्यमा चाहिँ गोसाई कुण्डमा चाहिँ स्नान गर्ने चाहिँ आज अन्तिम दिन रहेछ, समाप्तिको दिन। र जे भए पनि अब यसको बारेमा आफ्नो आफ्नो महत्त्व चाहिँ छ, यसको किंवदन्ती, त्यो अनुसार यसलाई हामी आफूले जति जति हामीले अब सुनेको छौँ, जति बुझेको छौँ स्थानीय रूपमा, त्यही अनुरूप यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू चाहिँ सबैलाई चाहिँ यो दिनले यो हामी सबैलाई त्यो खालको एउटा चाहिँ उत्साह प्रेरणा चाहिँ दिन सकोस्। र यसपछि मैले आज अलिकति हाम्रो यो प्रयोगशालालाई केवल शरीर चलाउने मात्रै होइन, अलिअलि चाहिँ मन पनि, अलिअलि दिमागलाई पनि अलिअलि केही चाहिँ अब अभ्यास गरौँ भन्नको निम्ति मैले केही अब सामग्रीहरू लिएर आएको चाहिँ छु। म यहाँहरूलाई सदा चाहिँ पस्किने गर्छु। र सबभन्दा पहिले मैले यो अघिल्लोचोटि पनि मैले प्रस्तुत गरिसकेको चाहिँ छु कि हामी अहिले एउटा आरोग्यताको एउटा विश्व अभियानमा हामी चाहिँ जुटिरहँदाखेरि हामीले जान्नै पर्ने विषय, त्यसको बारेमा थोरै चर्चा गरौँ। र हाम्रो आरोग्य जीवनको लागि मुख्य रूपमा हामीले चाहिँ बुझ्नुपर्ने सूत्र भनेको तीनवटा, आहार, विहार र व्यवहार। र यसको बारेमा हाम्रा चाहिँ ऋषिमुनिहरूले मात्रै होइन, त्योभन्दा अगाडि चाहिँ अब भगवान कृष्णले गीतामा पनि अब यसको बारेमा एकदम विशद चाहिँ अब व्याख्या गरिएका चाहिँ कुराहरू चाहिँ छ। यहाँहरू कतिपय गीता कक्षामा जोडिनु भएको प्रेमल मित्रहरूलाई यो अझ बढी चाहिँ थाहा छ है। र त्यसो हुँदाखेरि यही सात्विक आहारको बारेमा अहिले हामी धेरै चर्चा गरिरहँदैनौँ। मैले चाहिँ यो सम्यक विहारको बारेमा हामी जे योग गरिरहेको चाहिँ छौँ यो के हो भन्ने बारेमा हामीले योग गरेको, योगासन गरेर आएको, योगासन र योगलाई हामी एउटै ढङ्गले बुझिरहँदाखेरि पहिला हामीले अलिकति योगको बारेमा हामीले चर्चा गर्ने गरेको चाहिँ छौँ। त्यसको निम्ति मैले चाहिँ यो एउटा सूत्र लिएर आएको छु। महर्षि पतञ्जलिले योगको 8वटा अङ्गहरू बताउनु भएको छ र यो चाहिँ आरोग्यताको लागि चाहिँ यो पहिलो पाइला भन्दा पनि हुन्छ। र त्यसको निम्ति 8वटा अङ्गहरू हामीले बुझ्नुपर्ने अङ्गहरू के के छन् त भन्दाखेरि त एउटा यम, अर्को नियम, अर्को आसन, अर्को प्राणायाम, त्यसपछि प्रत्याहार, धारणा, ध्यान र समाधि। अब यसको बारेमा बुँदा बुँदामा हामीले धेरै अब चर्चा गर्न चाहिँ सकिन्छ, तर यहाँहरू चाहिँ सबैले यसलाई चाहिँ अलिकति खोजेर अध्ययन गरेर यसको बारेमा हामीले बुझ्नै पर्ने हुन्छ। सबभन्दा पहिलो कुरो यम भनेको हामीले चाहिँ समाजमा सार्वजनिक रूपमा हामीले के के हामीले चाहिँ अब अपनाउनु पर्छ, हाम्रो चाहिँ व्यवहार कस्तो हुनुपर्छ, हामी कस्तो अनुशासन हामीमा बाँच्नुपर्छ भन्ने कुरामा महर्षि पतञ्जलिले व्याख्या गर्नुभएको चाहिँ छ। त्यस्तै नियम भन्नाले त्यो चाहिँ आफूले आत्म अनुशासन, जस्तो अब हाम्रो दिव्य नवव्रतका कुराहरू अझै त्यसमा बढी चाहिँ यो बढी यसमा आउँछ। त्यसपछि आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधिको बारेमा, यसको बारेमा पनि अब हाम्रो चाहिँ अब रमेश गुरुदेवले यसलाई आफ्नो चाहिँ एउटा सङ्गीतमा ढालेर हामीलाई चाहिँ अब दिनुभएको चाहिँ छ। त्यो हामीले पटक पटक हामीले सुन्ने गरेको छौँ, तर त्यसलाई सुन्दाखेरि हामीले कसरी सुन्ने गरेछौँ, त्यसलाई कति बुझ्ने गरेर हामीले चाहिँ सुन्ने गरेको चाहिँ छौँ। एक कानले सुनेर अर्को कानले चाहिँ उडाउँदैछौँ कि अथवा सुनेर त्यसलाई बुझ्दै पनि छौँ। र आजको हाम्रो चाहिँ यो कक्षा यही योगको यो 8वटा अङ्गहरूकै बारेमा समर्पित भएर हामी चाहिँ लाग्नेछौँ। हामी जे गर्छौँ आफूलाई पुरै आत्मअनुशासनमा राखेर, पुरै वर्तमानमा राखेर, होइन। अनि त्यसपछि हामी अहिले यहाँ चाहिँ जस्तो मैले अघि चाहिँ अब हामी आँखा खोलेर हामी चाहिँ अब आज योग गरौँ भन्नुको अर्थ पनि त्यो एउटा किन हामीले एकले अर्कालाई त्यो खालको एउटा भाव आदान प्रदान चाहिँ होस् भन्नको निम्ति पनि मैले चाहिँ यो गरेको हो। त्यसपछि यसकै जो 8वटा नियम अनुसारको हामी आसन हामी कस्तो बनाउँछौँ, एकदम आफूलाई सुख दिने खालको, सजिलो बनाउने खालको आसन बनाउँछौँ। प्राणायाम हाम्रो मुख्य यसमा चाहिँ आज हामी धेरै गर्छौँ र त्यो प्राणायाममा भनेको यसको चाहिँ अब श्वास लिने दिने र रोक्ने हुन्छ। त्यसपछि प्रत्याहार भनेको चाहिँ अब यो हाम्रो चाहिँ सारा सबै बाहिर गएको चाहिँ जति पनि इन्द्रियहरूको चाहिँ बाहिर जुन छ आकर्षण, बाहिर संसारमा जुन दृष्टि छ त्यो चाहिँ सबै आफूतिर फर्काउने, आफ्नै चाहिँ पुरै चाहिँ मनभित्र, आफ्नै विचारभित्र, आफ्नै भावनामा, आफ्नै पुरै आफैतिर फर्काउने। जसरी एउटा कछुवाले आफ्नो चाहिँ शरीरको सबै अङ्गहरू चाहिँ भित्र चाहिँ जसरी लुकाएर आफू सुरक्षित हुन्छ, त्यस्तै हामी पनि यो सांसारिक सुख दुःखबाट चाहिँ एकदमै हामी बच्नको निम्ति हाम्रा सबै चेतनाहरूलाई हामी आफैभित्र चाहिँ फर्काउँछौँ। र त्यसपछि अनि हामी धारणा भनेको चाहिँ आफूलाई खुसी बनाएर अनि हामी ध्यानमा जान्छौँ। त्यसपछि समाधिमा चाहिँ गएर सकेसम्म हामी चाहिँ शून्यमा पुरै मौनको गहिराइमा पुगेर जे गर्छौँ हामी त्यहाँ त्यसैमा पुरै ढुक्क चाहिँ साथ हामी आफूलाई लगाउनेछौँ। कुनै कुरा हामी त्यहाँ अब सङ्गीत बजेको हुन्छ अथवा कुनै चाहिँ अब केही धुन बजेको हुन्छ भने त्यही सुन्नमा मात्रै लगाउँछौँ हो। बाहिर आउने चाहिँ अरू चाहिँ आवाजहरूलाई हामी कुनै वास्ता प्रवाह हामी गर्दैनौँ, त्यसको कुनै विरोध पनि गर्दैनौँ, केही पनि गर्दैनौँ एकदम। तर हाम्रो आफ्नो चाहिँ ध्यान भनेको चाहिँ सुन्नेको बेलामा चाहिँ सुन्नमा, के क्रिया गरेको बेलामा क्रियामा, यसरी हामी लगाएर पुराका पुरा आज हामी योगको यो 8वटा अङ्गहरूलाई हामी चाहिँ पुरा अनुसरण गर्न चाहिँ हामी कोसिस गर्नेछौँ। र त्यसको निम्ति मैले विधि लिएर आएको छु आज पूर्ण जागृति ध्यान विधि।
र पूर्ण जागृति ध्यान विधिले केवल हाम्रो चाहिँ शरीरको अङ्ग प्रत्यङ्गलाई मात्रै जागृत गराउने होइन। आज हामी चाहिँ हाम्रो चाहिँ यो अब प्राणायामले अनि त्यसपछि हाम्रो कीर्तनले, ध्यानले हाम्रो चेतनालाई नै आज बढी चाहिँ जागृत गराउने छ भन्ने कुरामा म यहाँहरूलाई अब अनुरोध गर्न चाहन्छु। र त्यसको निम्ति हामी के के गर्ने चाहिँ छौँ भनेर यसको यी विधिहरू यी आइहाल्यो। अन्त अब यो सबभन्दा पहिला हामी चरणबद्ध जागृति प्रणाम गर्ने चाहिँ छौँ अघि, त्यसपछि अब कीर्तन गर्नेछौँ, त्यसपछि ध्यान गर्ने चाहिँ छौँ। र आज हामी शक्ति सञ्चालन अस्तु त्यस्तो केही पनि गर्दैनौँ। यही नै हाम्रो निम्ति पुराका पुरा यदि समर्पित भएर हामी लाग्यौँ भने यसैले पुरा हाम्रो चाहिँ शरीरलाई पुरै आनन्द दिन्छ। हाम्रो मन, भावना, विचार, हाम्रो चाहिँ सम्पूर्ण हाम्रो क्षमतालाई पुराका पुरा यसले चाहिँ उजागर गर्छ। र यसबाट हामीलाई के फाइदा हुन्छ भन्ने बारेमा धेरै हामीले चाहिँ चर्चा गरिरहेको चाहिँ छौँ यसको होइन। यसले मुख्य रूपमा हाम्रो चाहिँ शरीरको सम्पूर्ण प्रणालीहरू जे जति छन् हाम्रो चाहिँ श्वास प्रश्वास प्रणाली, पाचन प्रणाली, हाम्रो चाहिँ चक्र प्रणालीदेखि लिएर स्नायु प्रणाली चाहिँ सबै हाम्रो भित्रको अन्तःस्राव प्रणालीहरू जति छन् त्यो सबैलाई एकदम सक्रिय बनाउँछ। हाम्रो मस्तिष्कदेखि लिएर पुरै चाहिँ तल पाइतलासम्मका कोषहरूलाई चाहिँ पुरै सक्रिय बनाउँछ। यहाँको जोर्नीहरूलाई पनि पुराका पुरा चाहिँ सक्रिय बनाएर हामीलाई एकदम चङ्गा बनाएर फुरुङ्ग एकदम चाहिँ अब हाम्रो चाहिँ शरीरलाई एकदम हलुङ्गो बनाएर त्यसपछि हामी चाहिँ टक्क खुसी साथ आज आनन्दसँग पुरा अष्टाङ्ग योगमा पुरै हामी चाहिँ समर्पित भएर हामी ध्यान पनि त्यसैको गरेर हामी आजको कक्षालाई समापन गर्नेछौँ। त्यसो हुँदाखेरि म यहाँहरू सम्पूर्णलाई आजको यो विधिमा पुराका पुरा आफूलाई चाहिँ समर्पण गरेर चाहिँ यहाँहरूले चाहिँ सहभागी हुनुहुनेछ र एकले अर्कालाई भरे मैले राखेको क्लिप हेर्दाखेरि ओहो मैले कस्तो गरेछु, आहा अरू साथीहरूले झन् कस्तो गर्नुभएछ भन्ने पुराका पुरा अरूलाई समेत पनि हामी देखिनको लागि भए पनि आज हामी चाहिँ मजाले यसमा समर्पित भएर लाग्नेछौँ भन्ने कुरा मैले अनुरोध गरेँ। हरिओम। यहाँहरू सबैलाई हार्दिक हार्दिक चाहिँ।